नमस्कार, सीएन मिडिया नेटवर्कमा स्वागत छ। जनतालाई राहत दिने बाचा गरेर आएको वर्तमान सरकारले आखिर जनताको ढाड सेक्ने काममै निरन्तरता दिएको छ। हिजो मध्यरातिदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा अहिलेसम्मकै ठूलो वृद्धि गरेको छ। एकातिर बेरोजगारी, अर्कोतिर आकाशिएको बजार भाउ, त्यसमाथि इन्धनको यो मार। के अब सर्वसाधारणले बाँच्नका लागि पनि युद्धै लड्नुपर्ने हो? आज हामी यही विषयमा केन्द्रित भएर यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। सरकारले सार्वजनिक गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 17 रुपियाँले बढेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 216 रुपियाँ 50 पैसादेखि 219 रुपियाँसम्म पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलमा प्रति लिटर 25 रुपियाँको भारी वृद्धि गरिएको छ। नयाँ मूल्य अनुसार अब उपभोक्ताले डिजेलका लागि 204देखि 207 रुपियाँसम्म तिर्नुपर्नेछ। सबैभन्दा पीडादायी कुरा त भान्सामा प्रयोग हुने एलपी ग्यासको मूल्य हो। प्रति सिलिन्डर 416 रुपियाँले वृद्धि भएर अब एक सिलिन्डर ग्यासको मूल्य 2010 रुपियाँ पुगेको छ। त्यस्तै हवाई इन्धनमा पनि प्रति लिटर 6 रुपियाँ थपिएको छ। आयल निगम भन्छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले यहाँ पनि बढाउनुको विकल्प छैन। निगमले जारी गरेको विज्ञप्ति अनुसार भन्सार महसुल र पूर्वाधार कर समायोजन गरेपछि पनि निगमलाई 15 दिनमै अर्थात् पाक्षिक रूपमा 10 अर्ब 21 करोड 91 लाख रुपियाँ घाटा हुने जनाइएको छ। तर प्रश्न उठ्छ, निगमको घाटा सधैँ जनताले नै पूर्ति गरिदिनु पर्ने? सरकारले इन्धनमा लगाउँदै आएको विभिन्न शीर्षकका करहरू किन घटाउन सक्दैन? पूर्वाधार कर, सडक मर्मत करका नाममा अर्बौं उठाएर जनतालाई किन मरणासन्न महँगीमा धकेलिँदैछ? चुनावका बेला समृद्धिका कुरा गर्ने र अहिले सत्ता चलाइरहेको यो सरकारले जनतालाई दिएको उपहार यही हो त? इन्धनको मूल्य बढ्नु भनेको केवल पेट्रोल पम्पमा पैसा धेरै तिर्नु मात्र होइन। यसले ढुवानी खर्च बढाउँछ, जसका कारण बजारमा तरकारी, चामल र दैनिक उपभोग्य वस्तुको मूल्य दोब्बर हुन्छ। सार्वजनिक यातायातको भाडा तत्कालै बढ्छ। सर्वसाधारण भन्छन्, कमाइ छैन तर खर्च हरेक दिन बढिरहेको छ, अब के खाएर बाँच्ने? मध्यम र निम्न वर्गका परिवारका लागि यो 2000 रुपियाँको ग्यास र 200 नाघेको पेट्रोलले जीवनलाई धराशायी बनाएको छ। निगमको घाटा र सरकारको राजस्व मोहका बीचमा सर्वसाधारण जनता नराम्ररी पिल्सिएका छन्। यदि सरकारले करमा लचकता अपनाउने र विलासिताका खर्च कटौती गर्ने हो भने जनतालाई यो मारबाट जोगाउन सकिन्छ। तर सरकार केवल मूल्य बढाएर आफ्नो दायित्वबाट पन्छिन खोज्दैछ। यो मूल्य वृद्धि विरुद्ध सडकदेखि सदनसम्म प्रश्न उठ्न आवश्यक छ।